ज्ञानेन्द्र फेरि राजा हुने सम्भावना कति
ज्ञानेन्द्र म त्यति सम्भावना देख्दिनँ, उसको चाहना पनि छैन।
कसको छ त? हृदयेन्द्रको अथवा
आउन सक्छ हृदयेन्द्रको पालासम्म
हृदयेन्द्र राजा हुन सक्छन्? हृदयेन्द्र सक्छन्?
सक्छ सक्छ। तपाईँ गाँजाको तपाईँको काठ बन्छ, गाँजाको तपाईँको जुत्ता बन्छ, गाँजाको तपाईँको अन्डर गार्मेन्ट सबै बन्छ होइन, के बन्दैन, घर बन्छ।
दर्शकवृन्द नमस्ते, स्वदेश नेपालमा यहाँलाई स्वागत गर्दछु। म राम ढुङ्गाना। आज हामी ललितपुरको कुसन्ती स्थित नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको घरमा आइपुगेका छौँ। भीम उपाध्याय सामाजिक सञ्जाल चलाउने मानिसहरूको लागि कुनै नयाँ र नौलो नाम होइन। उहाँ सामाजिक अभियन्ता मात्रै हुनुहुन्न, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ। उहाँ बहुआयामिक प्रतिभाका धनीभन्दा अतिशयोक्ति नहोला। आउनुहोस्, उहाँसँग हामी आज समसामयिक लगायत राजनीतिक विविध विषयमा कुराकानी गर्नेछौँ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, ठिक छ, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? हिजो तपाईँले एउटा स्ट्याटस लेख्नुभएको थियो फेसबुकमा, सडकमा खानेकुरा बेच्न प्रतिबन्ध लगाएर महानगरले मानवता विरोधी काम गरिरहेको छ भनेर। यो तपाईँले सिधै भन्न खोज्नु भएको अहिलेका मेयर बालेनलाई हो?
अहिले होइन, अब खास गरी मेयरहरूले यो ललितपुरको पनि कुरा आएछ होइन, र यो चक्कर चाहिँ अरू अरू जिल्लामा पनि हुनसक्छ, अरू अरू हुनसक्छ।
हजुर हजुर हजुर।
र यो रोजगारीको समस्या, अब खाने नखाने भन्ने कुरा आफ्नो रुचिको कुरा हो होइन, तर यसरी कसैलाई रोजगारीमाथि हनन गर्ने गरी, परिवारको उनीहरूको आय स्रोत रोक्ने गरी, उसको आफ्नो मौलिक हक रोक्ने गरी त्यत्तिकै लहरको भरमा गर्नु चाहिँ ठिक हुँदैन। यसले धेरै राजनीतिक प्रभावहरू पर्छ, यो सामाजिक कुराहरू मात्र होइन। त्यसले गर्दाखेरि यो यस्तो कुराहरूमा जानु हुँदैन, हौसिनु हुँदैन भनेर मैले सतर्क गराएको।
मतलब यो के मेयरहरूले चाहिँ हौसिएर गरेका हुन् कुनै योजना बिना?
देखिन्छ योजना बिना र कुनै त्यसको प्रभाव के के पर्छ होइन। यो बिरामी रोग लाग्ने हैजा भनेर जुन कुरा आएछ, यो यसले मात्र हैजा होइन, हैजाको त एकदम फोहोर छ काठमाडौँ, हामीले पहिलेदेखि भनिरहेको, त्यो बेचेर हैजा आएको होइन नि त। खानेकुरा अब खाना हुन्छ कि हुँदैन भन्ने कुरा त आफै सोच्नु पऱ्यो। अब पानीमा प्रदूषित पानी छ, घर घरकै पानी तपाईँले उमालेर खानुहोस् भनेको छ, त्यसो भने हैजाको कीटाणु छ। त्यसपछि रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टभित्रको तपाईँ किचन हेरेर जानुभयो, उनीहरूको सफाइ हेर्नुभयो, कसरी फोहोर
मतलब महानगरका कर्मचारी अथवा महानगरले चाहिँ त्यो ठुला ठुला होटल रेस्टुरेन्टहरूमा चाहिँ खासै अनुगमन गरे जस्तो देखिँदैन, त्यहाँ पनि अनुगमन गर्नु जरुरी छ।
एकदमै पऱ्यो नि त्यो त। अब यो यतिखेर त अनुगमन मात्र होइन कि अब सबैले सचेतना पनि जगाउनु पऱ्यो, सूचना पनि गर्नु पऱ्यो, सबैलाई भन्नु पऱ्यो यतिखेर यसरी गर्नुहोस्। अब एक किसिमको के भन्छ त्यसलाई चाहिँ अभियान जस्तो गर्नुपर्छ। यो प्रतिबन्ध कानुन मात्रै ल्याएर आफूले लट्ठी मात्रै देखाएर सम्भव हुँदैन भन्ने कुराको चाहिँ नि बुझ्नु पऱ्यो। त्यसमा पनि गरिबहरू जसको चाहिँ केही स्रोत नै छैन, दिनको 200-400 रुपियाँ कमाएर पेट पालिरहेको छ होइन, त्यो सबै फेरि सेल्फ इम्प्लोइड छ। गरिबहरू घरमा चाहिँ एउटाले आगो बाल्छ, एउटाले धुन्छ, एउटाले तरकारी काट्छ,
त्यो त महानगरको मात्रै जिम्मेवारी होइन होला सर, राज्यले पनि त त्यसलाई व्यवस्थित गर्नु पर्ला नि त।
गर्नु पऱ्यो। त्यसैले राज्यले त्यो व्यवस्था नगरेसम्म चाहिँ नि फेरि महानगरले पनि त आफूलाई चाहिँ अर्कालाई दैनिक दिन दैनिक पेट पाल्ने, पेटकै समस्या भइसकेपछि के को हैजा भन्ने प्रश्न उठ्छ नि होइन।
हजुर।
त्यो चाहिँ तर अब सडकको कतिपय कुरामा यहाँ प्रश्नहरू गरेपछि निकै राम्रो चर्चा भइरहेको छ। यसमा कुरा के हो भने सडकको कुरा, सडकलाई सुचारू राख्नुपर्छ, सडकलाई अवरोध गर्नु हुँदैन, त्यसलाई त व्यवस्थित तरिकाले प्लान गरेर हिँड्नुपर्छ भने अर्को चौरहरूमा, अरू खुला ठाउँमा, अरू ठाउँमा गर्नको लागि त फेरि कुनै आपत्ति पनि नहुनुपर्ने।
जस्तै स्ट्रिट फुड भनेर विदेशतिर चाहिँ एकदम प्रख्यात छ, मान्छेहरू बाहिर गएर होइन बाटोमा राखिएका, तर त्यहाँ व्यवस्थित हुन्छ, खानेकुराहरू खान मन पराउँछन्, त्यो एउटा शौकिन मान्छेहरू हुन्छन्।
एकदमै हो, एकदम
रेस्टुरेन्ट भन्दाखेरि चाहिँ बाहिरतिर त्यो स्ट्रिट फुडहरू चाहिँ बढी खान रुचाउँछन् होइन?
एकदम हो। एसियन कन्ट्रीहरूमा अहिले त बाली युरोपमा पनि देखियो होइन, एसियन कन्ट्रीहरूको कल्चर हो बाहिर बसेर खाने, हामी भोज खान्छौँ नि, पिकनिक जान्छौँ नि होइन, एकदमै सबै देखिन्छ।
हजुर। एसियन अमेरिकन जस विकसित देशहरूमा प्रायः सबै देशहरूमा छ त्यो।
मैले त जहाँ चाहिँ गएको छु, मैले पाएसम्म म चाहिँ स्ट्रिटमा बसेर खान्थेँ होइन, यहाँ पनि खान्छु हामी पहिला पहिला।
हजुर हजुर।
तर अब यो अलिकति यसको बेलामा, अहिलेको बेलामा के भन्दाखेरि त्यो एउटा गरिबलाई मात्रै दोष देखाएर, त्यो पानीपुरी अथवा अरू खाना बेच्नेलाई, बाटोमा बसेर बेच्नेलाई दोष देखाएर त्यत्रो ठुलो अपराधै गर्दै जस्तो गरी जुन गरियो नि, यो चाहिँ नि एकदमै एकदम नि म त यसलाई भर्त्सना गरिसकेको छु।
ठिक छ। अब जो सामाजिक सञ्जालमा एकदमै लेख्नुभयो, सक्रिय रूपमा लाग्नुभयो, बालेनलाई पनि भेट्नुभयो होला चुनाव अघि?
चुनाव अघि त भेट भएको थियो, मैले भेट्नुभन्दा पनि उहाँ मौका भेट्न आउनु भएको थियो होइन।
हजुर, भेट्न आउनुभएको थियो।
हो,
अनि अब धेरैले सामाजिक सञ्जालमा चाहिँ के भने बालेनको जितमा चाहिँ तपाईँको पनि भूमिका एकदम महत्त्वपूर्ण छ भनेर लेखिरहेका हुन्छन् होइन। अनि अब हाम्रो मेयर भइसके, काठमाडौँको मेयर भइसके, महानगरको मेयर भइसके, बालेन कतिको सफल होला नि त?
होइन, राम्रै काम गरिरहनु भएको छ होइन, देख्दा राम्रै काम गर्नुभएको छ। उहाँ एउटा कुरा काम गर्ने हकमा चाहिँ नि उहाँलाई कसैले चिन्ता गर्नु पर्दैन होइन। तर मैले जहाँ राजनीतिको कुरा छ, जहाँ चाहिँ नि संवेदनाको कुरा छ, जहाँ चाहिँ अरू अरू विषयको कुरा छ, त्यसमा चाहिँ नि उहाँको टिममा मैले प्रकट रूपमा मान्छेहरू दृष्टिगोचर भइरहेको जस्तो देख्दिनँ कि विज्ञ रूपमा होलान्, एउटा काम गरौँ भनेपछि एक किसिमको होला। तर मैले देखिरहेको छु जसरी यो अब यो स्ट्रिट सपहरूमा भने नि त होइन, खानेकुरा यसमा यो भएको एकदम यो त धेरै आर्थिक र सामाजिक र राजनीतिक प्रभाव पार्ने कुराहरू हो कि यसमा चाहिँ नि ती गरिब गुरुवाहरूले भोलि अदालतमा मुद्दा हाल्ने के हाल्ने नपाएर नगरेर होइन, नसकेर बिचराहरू गरिब छन्, कहाँ जान सक्छन्, यिनीहरू भोइसलेसहरू हो नि त।
हजुर हजुर।
यिनीहरूले अब अहिले यत्रा एनजिओहरू छन्, सबै छन्, अधिकारवादीहरू छन्, कसैले नबोलिदिने होइन। यस्तो किसिमले चाहिँ नि यस्तो हुन्छ, हजारौँ दसौँ हजार मान्छे छ यस्ता छन् तपाईँको होइन। करिब शरणार्थी आइरहेको छ, कहाँ कहाँको शरणार्थी ल्याएर उसको लागि त गरेर हिँडिरहेको छ भने हामी नेपाली जनता त्यो एकदम त्यो हुनै सक्दैन।
जस गरिब मारा होइन, दुखीको, गरिब दुखीको विरुद्धमा चाहिँ लाग्नुहुन्न भन्ने सरको चाहिँ भनाइ।
त्यसलाई विकल्प नदिकन गर्नै हुँदैन। खानु नखानु, गर्नु नगर्नु होइन, तपाईँले चाहिँ तपाईँको कुरा हो, मैले खाँदिनँ नि त, म त्यहाँ राख्यो भनेर खान जान्छु र सस्तो पाएर खान जान्छु र त्यो बिचरा गरिबै खान जान्छन्। अथवा विद्यार्थी केटाकेटीहरूले चटपटे चटपटे कुराहरू छ, त्यो चिज मनपर्छ, त्यो चिज रेस्टुरेन्टमा गएर पनि पाइँदैन, त्यति स्वादको बनाउँदैन बनाउँदैन। यी त बिचरा आफै घरमा बनाएका हो नि त, यिनीहरूले त आफ्नो मेहनत लगाएर होइन एक किसिमको म कमाउँछु, मेरो आय आर्जनको स्रोत यही भनेर गरेको हो नि। तिनीहरूलाई त सम्मान गर्नुपर्छ। रोजगारी सरकारले दिनुपर्ने रोजगार आफै स्वरोजगार भएर बसेका छन्, सरकारले केही सुविधा दिनु परेको छैन, त्यसमाथि चाहिँ नि भएको आफै गर्छु भन्दा पनि भन्ने यस किसिमको जुन कुराहरू छ नि, यसले चाहिँ नि के बुझिन्छ भने पुगेन है। अब यो राजनीतिक दृष्टिकोण, राजनीतिक कर्मीहरूले कुरा बुझ्छ, फेरि राजनीतिक कर्मी पनि मातिएका छन्, त्यो त होइन, तर तिनीहरू पनि त्यस्तो बिग्रिसकेका छन्। तर राजनीति गर्ने मान्छेले फेरि सबै जनताको भावनाहरू, जनताको अर्थतन्त्र, यसका विभिन्न पक्षमा पर्ने इम्प्याक्टहरू त्यो बुझ्छ कि त्यो एकदमै त्यस्तो टिम चाहिन्छ। त्यो मैले देखिरहेको छु निर्णय गर्दाखेरि तपाईँ प्राविधिक निर्णय अथवा एक्जिक्युटिभ निर्णय अथवा चाहिँ त्यो निर्णय मात्रै हुँदैन, तपाईँले गरेको निर्णय प्रिय हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, सबैलाई चित्तबुझ्ने पनि हुनुपर्छ होइन। कसैलाई पनि सब कसैलाई हानि नपुग्ने गरी फाइदै फाइदै हुनुपर्ने निर्णय पहिला गर्नुहोस्, अनि सबभन्दा कम हानि गर्ने निर्णय दोस्रो गर्नुहोस्। अब राष्ट्रको लागि सबैको लागि एकदम सङ्कटै आइपरेको छ भने त्यसमा चाहिँ एक किसिमको इमर्जेन्सी बैठक बसेर सबै बसेर गर्नुहोस्, प्रक्रियामा जानुहोस् भन्ने कुरा।
भनेपछि बालेनको अहिले जुन टिमहरू बनाइरहेछन् बालेनले, त्यसमा चाहिँ प्राविधिकहरू चाहिँ छैनन्, राखेका समेटेका छैनन् भन्न खोज्नु भएको सरले?
प्राविधिक छ जस्तो लाग्छ होइन, तर प्राविधिक नभए अब मलाई यो लाग्छ राजनीति, सामाजिक होइन अरू सबै दृष्टिकोणले हेर्ने मान्छेहरूको टिम चाहिँ रहेनछ भन्ने लाग्यो कि, नत्र चाहिँ यस्तो निर्णय गर्ने चाहिँ म त अचम्म परेँ, यस्तो निर्णय कसरी हुन्छ, किन गर्ने अनपपुलर निर्णय अहिले।
जस्तै एउटा कुरा मैले त जस्तै ललितपुर महानगरका अब मेयर नै भनौँ न चिरीबाबु महर्जन, त्यो देखासेखी पो हो कि काठमाडौँमा,
अलिकति मलाई त्यो पनि लाग्यो भने गलत बात देखादेखि नसिकोस् भन्ने कुरा हो कि मैले यो चाहे चाहिँ नि यहाँ यी त राजनीति गरिरहेका हुन् होइन, अब यिनीहरूलाई पनि लाग्ला कि यो सडकमा बसेर बेच्नेहरू त मेरो ललितपुरको नागरिक होइन, काठमाडौँलाई लाग्ला यी त बाहिरबाट त होइन तराईबाट आएका, पहाडबाट आएका अथवा भारतबाट आएका नागरिक, यसलाई जति पेले पनि हुन्छ भन्ने सोचाइ पनि हुनसक्छ।
अथवा साँच्चीकै?
यो कहिले जरुरी छैन कि यो सबै जे भए पनि तपाईँ मानवताको विरुद्धमा होइन, कसैको रोजगारीको विरुद्धमा तपाईँ लाग्ने नेपाल सरकारले गर्नु थियो भने नेपाल सरकारले गर्छ नि, किन नगरपालिकाहरूले गर्नु पर्यो, को कसलाई गर्दा हिँड्नुहुन्छ, रोक्न पनि सक्नुहुन्न। तपाईँको प्रशासनिक यन्त्रले सबै कुरा रोक्न पनि सक्नुहुन्न। उनीहरू अब सङ्गठित भएर के कुरा गर्दै भने अहिले त उनीहरूको पछाडि नेता छैन, उनीहरू सङ्गठित छैन, तपाईँले जे पनि गर्नु त अलिकति सानो पनि तपाईँले सङ्गठित भएर गरिदियो भने त अट्काएर पारिदिन्थ्यो कि होइन। यो मैले हेरेको कुरा पनि मिलेन।
हजुर
यस्तो कुराहरू चाहिँ नि एकदम तुरुन्तै फिर्ता लिनुपर्छ। यस्तो काम फेरि गलत बाटो अरू पनि लाग्लान् कि फेरि।
हजुर। अब अर्को क्वेसन म सरलाई गर्छु। जस्तै काठमाडौँ महानगरमा बालेनले जिते, त्यसपछि धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमाल, त्यसपछि अब आउने संसदीय चुनावमा चाहिँ एउटा लहर जस्तो देखियो स्वतन्त्रहरूले उम्मेदवारी घोषणा गर्ने। त्यसमध्ये रवि लामिछाने पनि अगाडि आए, तर उनले त अब राजनीतिक दल नै खोलिसके, तैपनि उनी आफूलाई स्वतन्त्रै भन्छन् क्यार। अब बालेनलाई एकदम सपोर्ट गर्नुभयो, समर्थन गर्नुभयो, जित पनि हासिल गरे बालेनले। रवि लामिछानेलाई चाहिँ अलिकति सपोर्ट गरेको, समर्थन गरेको जस्तो देखिनँ सरले। खास केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ भएर हो कि अथवा रवि लामिछानेलाई के कारणले सपोर्ट गर्नु भएन?
अनि अहिले त हामी अब युवा स्वतन्त्र नै भनेको छौँ नि होइन। दल त अब जो रवि होस् कि श्याम होस् कि कवि होस् कि दल त दलै हो नि।
हजुर,
दलका प्रक्रिया चाहे एमाले काङ्ग्रेस होस् चाहे एकछिन व्यक्तिको कुरा भएन, दल हो नि होइन।
तर पनि उनी टेस्टेड व्यक्ति त होइन नि त राजनीतिमा,
दलको कुरा हामीले
होइन? व्यक्ति उनले स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने बित्तिकै सरको चाहिँ त्यति पोजिटिभ कुराहरू आएको थिएन लामिछानेप्रति नि त,
होइन होइन पोजिटिभ होइन नेगेटिभ कुरा पनि आएको छैन, तर कसो समर्थन छैन।
तैपनि समर्थन त देखिएन।
अहिले म दललाई त कसैलाई पनि गर्दै गर्दैन नि त।
किन कुनै एउटा राम्रो दल व्यक्तिहरू मिलेर एउटा दल बनाएर राम्रो तरिकाले अगाडि आउन पनि सक्छ नि।
व्यक्ति दल व्यक्ति क्यान्डिडेट उठ्यो भने गर्न सकिन्छ, क्यान्डिडेट हेरेर। अब अहिले पनि थाहा छैन, रवि उठ्यो भने समर्थन हुन्छ होला, अथवा रविले उठाउने दलबाट राम्रो क्यान्डिडेट उठायो भने समर्थन। सबैलाई त हामीले कुनै पनि दललाई दल भनेर त्यहाँनिर छुवाछुत गरेको त होइन, तर व्यक्तिको हामीले अहिले एक क्वेसन के हो भने स्वतन्त्र भनेको के व्यक्ति राम्रो छ है भने हो नि त।
हजुर हजुर
दल नराम्रो, दलप्रति घृणा होइन, दलका नेताहरूप्रतिको आक्रोश छ नि मान्छेमा, रिस छ, तिनीहरूले काम गरेर बिगारेको छ।
हजुर,
त्यस्तै छ नि कुनै पनि दल उस्तै हो कि फेरि
मतलब रवि लामिछाने चाहिँ व्यक्तिगत रूपमा सर केही आग्रह पूर्वाग्रह होइन।
होइन, छैन त्यो केही पनि कसैसित पनि छैन, कसैसित पनि छैन। राम्रो पात्र दिएकोमा त भन्नु न, उपमेयरमा उठेको सुनिता डङ्गल समर्थनै थियो नि होइन, अरू क्यान्डिडेट पनि थिएन, त्यो त दलकै थियो त। मेयरलाई त समर्थन भएन, मेयरलाई बालेनलाई समर्थन भयो, यो पछि पनि हुनेवाला छ कि यो हामी के हेरिरहेको छौँ भने दलका नेताहरूले आफ्नो दललाई चाहिँ परिमार्जन नगर्ने, नसुधार्ने, सही बाटोमा नजाने, युवाहरूलाई प्रश्रय पनि नदिने, उसलाई चाहिँ पछाडि पार्ने, नेतृत्व नदिने, अब टिका लगाए जस्तो गर्ने, युज एन्ड थ्रो गर्ने, यो सबै कुराको त हामी विरोध भएर युवाहरूलाई भनेको जहाँको भए पनि युवाहरू अगाडि सर्नुपर्छ है।
हजुर
दलभित्र पनि भित्रै सक्नुहुन्छ अति उत्तम, सक्नु भने भित्र गरेर भए पनि बाहिर आउनुपर्छ। तपाईँमा त्यो ताकत छ, हिम्मत छ भने, राजनीति गर्ने हिम्मत रहेछ भने हामी त्यस्तालाई समर्थन गर्नुपर्छ भन्ने मेरो मान्यता।
हजुर।
अरू सबैले गर्छ भन्ने थाहा छैन, मेरो मान्यता त्यो।
अन्त अब दलकै रूपमा आएर रवि लामिछाने घोषणै भइसक्यो, उनको पार्टी नै घोषणा भइसक्यो होइन। काठमाडौँको कुनै क्षेत्रबाट उम्मेदवारी घोषणा गर्यो भने अहिलेकै अवस्थामा समर्थन गर्न सक्ने, सरले समर्थन गर्न सक्ने सम्भावना कतिको छ?
सुरुमै त मैले कसैलाई पनि गरेको छैन है, सुरुमा बालेनलाई मात्र मैले गरेको आजसम्म है, सुरुदेखि नै प्रमोट गरेर आयो कि त्यतिखेर त मान्छेले कल्पनै गरेको थिएन कसैले, अब त्यो सम्भावनामै छैन भनेर बसिरहेका थिए।
हजुर।
अब बिस्तारै बिस्तारै जसरी त्यसले रापको ताप होइन, आगोको रापको ताप पक्ट्दै गयो पक्ट्दै गयो, तैपनि मान्छेले चुनावको मतगणनासम्म पनि पत्याइरहेको थिएन होइन, अझै यो पकेट गर्न बाँकी छ, के गर्न बाँकी छ भनी भन्यो भन्दै भन्दै गर्दा सब हावा खुवाइदियो नि।
हजुर हजुर। कोर एरिया।
हामी के भन्यो भने त्यो कुराले एउटा बाटो लिन्छ। अब चाहिँ नि बिस्तारै मैदानमा को को मान्छे आउँछन् होइन, को को मान्छेलाई हामी सक्षम देख्छौँ, उनीहरू बिचमा एक किसिमको हिट्स ट्रायल दौड पनि हुन्छ, कुदाकुद पनि हुन्छ। त्यो कुदाकुदले हामीलाई थाहा हुन्छ मोटामोटी 4-5 महिनाभित्रमा कि को छ नि सबैभन्दा उत्तम क्यान्डिडेट होला भन्ने हो। त्यसमा त्यसबारे पनि हामीले बाहिरबाट फेरि समर्थन गर्ने पर्ने बेला आउँछ र गर्ने हो। अनि अहिले चाहिँ जरुरी, अहिले चाहिँ टु अर्ली, एकदम चाँडो छ। अहिले कुनै समर्थनको रूपमा जान जरुरी छैन। अहिले क्यान्डिडेट धेरै आइसक्यो त, हो धेरै मान्छे आइसक्यो त, म सबैलाई स्वागत गरेको छु।
जस्तै आइसक्यो त सरलाई भेट्नलाई केही हप्ता अगाडि मैले सोध्न खोजेको के भने, जस्तै अब बालेनले जित्यो, जित हासिल गर्यो होइन, त्यसपछि एक किसिमको लहर के आयो भने भीम उपाध्यायले चाहिँ कसैलाई हराउन सक्ने अथवा कसैलाई जिताउन सक्ने ताकत राख्छ कि भन्ने कुराहरू जस्तो मानिसहरूले सोच्न थाले, गर्न थाले। तपाईँमा त्यो शक्ति छ र कसैलाई जिताउन सक्ने, हराउन सक्ने?
छैन छैन, होइन, भोटरले जिताउने हो।
अनि जे भए पनि तपाईँ लेख्नुहुन्छ सामाजिक सञ्जालमा, फलोवर्सहरू धेरै छन् तपाईँको होइन?
तपाईँले कुदेर होइन हामीले छ, तर भोटर हुनु पऱ्यो नि त। अब यो अस्ति मेयरको बारेको अलिकति फरक के हो भने मेयरहरू भनेको पोलिटिकल पद होइन भनेर हामी भन्दै आएका छौँ।
हजुर।
त्यो पद पोलिटिकल पार्टीबाट निर्वाचन भए पनि ती चाहिँ त्यहाँ के भने एक्जिक्युटिभ पद हो कि, एक्जिक्युटिभ अथवा त्यो विकास निर्माण प्रशासन गर्ने पदहरू हो। कुनै कर्मचारी भने पनि ब्याङ्कको सिइओ भने जस्तो पनि हो, त्यो एक किसिमको कुरा भयो। अब अहिलेको सांसद भनेको पुरै राजनीति गर्ने पद होइन, भिडन्त हुन्छ, अब बहस हुन्छ, चर्काचर्की हुन्छ, संसदमा एकदमै कुर्सी तानातान होला होइन, यो सबै सरकारमा जाने नजाने खरिद बिक्री दुनियाँ कुरा होला के, त्यो
ए भनेपछि पैसाले भोट खरिद बिक्री नै हुन्छ
होइन भइरहेको त छैन अहिलेसम्म
सरलाई थाहा छ त्यसो भए।
होइन।
अब सर त अब
धेरै धेरै दलहरूको मैले त्यो देखाएको छु। त अस्तिको मेयरको चुनावमा पनि जिल्लातिर त धेरै ठाउँ पैसा खर्च गरेँ नि त, 2 करोड 3 करोड खर्च गरेको छ मेयर।
ए अनि निर्वाचन आयोगले केही कारवाही गर्दैन, उसलाई के थाहा छैन।
थाहै हुँदैन, प्रमाण हुँदैन नि त्यो। यो त यस्तै त घुसघुस दिने कुरा के, तपाईँले मलाई चुटुको दिनुभयो भने के कागजको त्यो नोट स्ट्रिङ अपरेसन गरे मात्रै अझै थाहा हुन्छ कि तपाईँले मलाई।
भनेपछि यो के, यो चाहिँ अब स्थानीय निर्वाचनमा मात्रै कि अब संसदीय चुनावमा पनि हुन्छ?
सबैमा हुन्छ, सबैमा हुने होइन।
कसले गर्छन्? शीर्ष नेताहरूले पनि गर्छन् पैसा खर्च।
त्यो व्यापार लगानीकर्ताहरू हुन्छ, हेर्नुहोस् है कस्तो हुन्छ भने राजनीतिमा त सबैको आकर्षण हुन्छ नि त।
जस्तै अब भनौँ न, जस्तै प्रचण्ड, ओली, देउवाहरूले पनि पैसा खर्च गर्छन् चुनावमा।
उनीहरूको मान्छेहरूले उनीहरूसित के पैसा, उनीहरूलाई त कसै कहाँबाट ल्याउँछ र, यिनीहरूले पनि दिएको त होला नि। पार्टीको नाममा तँलाई चुनाव खर्च यति, यो खर्च यति, दलले बाँडिरहेकै छ त।
फलानु ठाउँमा गएर पैसा लिएर व्यक्ति भनेको दलकै एउटै कुरा, दलको नेताले त बाँडिरहेको छैन।
दलले बाँड्नु र व्यक्तिले बाँड्नु त फरक कुरा।
त्यो नेताले ल फलानु आएछ त्यो एउटा खाना चाहिँ 5000 दिएर पठाइदियो भनेर कसरी कसैलाई आदेश दिएर कहाँबाट आउँछ पैसा?
भनेपछि पैसा नभए चुनावमा जित्न सकिन्न।
पैसा नभई चुनावमा जित्न सक्दैन भन्नेलाई तोड्नको लागि स्वतन्त्र चाहिएको हो कि? यही कारण त नि पैसा नभए अहिलेसम्म मान्छे आँट किन नगरे भने पैसा नभए हुँदैन, नेताको चाकरी नगरेन, प्यानल नबनाइ हुँदैन, प्यानल पनि दह्रो प्यानल नबनाइ हुँदैन, अनि प्रिपेड पोस्टपेड माफिया सबै घेरेर बसेको हुन्छ, यो नभए हुँदैन भन्ने मानसिकताबाट गुज्रिँदै गएर त्यस्तै त्यस्तै देखेको हुनाले राजनीति बिग्रियो नि त। अब त्यसलाई तोड्नको लागि के गर्नु पर्यो? खालि खालि तोडफोड गर्ने, संविधान भत्काइदिने, सङ्घीयता भएन, यो भएन, यो भएन भनेर बस्ने हो कि तपाईँ आफू राम्रो मान्छे, राम्रो क्यान्डिडेटहरू जुन निर्वाचनमा जाने, त्यो दलभित्रले मान्दैन भने, दलभित्र दिँदैन भने किन स्वतन्त्र नजाने? स्वतन्त्र जानलाई त अब मेहनत गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो। तपाईँलाई अहिले एउटा चुनावमा तपाईँले अनुभव गरेर अर्को चुनावमा तपाईँले फेरि तपाईँ अनुभवी हुनुहुन्छ, त्यसको चाहिँ तिगडमबाजी, त्यसका ट्रिक्सहरू सिक्नुहुन्छ। राजनीति त फेरि एउटा खेल पनि हो, सिक्नु पऱ्यो नि त। तपाईँले चाहना गर्दा भोट हाल्दा पनि भोलि गएर त्यहाँ काम गर्न सक्नुहुन्न। काम गर्नको लागि तपाईँ अहिले चाहिँ पुरा माउन्ट एभरेस्ट चढ्नको लागि जस्तो सानो सानो पहाड पहिला चढ्नुपर्छ, त्यस्तै तपाईँ चढ्दै जाने हो नि।
तर जनता मतदाता पनि सचेत त हुन पर्यो नि।
सचेत उसैले गर्ने हो। मतदातालाई सचेत गर्ने सबभन्दा ठुलो जिम्मेवारी चाहिँ नि त्यही दलले गर्ने हो प्रचार, र मिडियाहरूले पनि गर्ने हो। अरू केही उपाय छैन। स्कुल कलेजमा त तपाईँ देख्नु भयो एउटा एउटा पक्षमा यिनीहरू गर्छन्, सबै चाहिँ झन्डा लिएर हिँडिसके, तपाईँ त्यसको त दिमागमा त सबै अर्को कुरा भरिदिइसकेको छ। अब त्यसलाई डिलिट गराएर होइन, त्यसलाई अनलाइन गराएर नयाँ कुरा हाल्नलाई कसले गर्ने भन्दा त्यही युवाहरूले, त्यही चाहिँ स्वतन्त्र व्यक्तिहरूले, त्यही चाहिँ मिडियाहरूले, जसको देश जनताको हितमा छ भने मिडियाहरूले नै गरेपछि बल्ल चेन्ज हुने हो नि त।
जस्तै अब हामीले आशाको दियो भन्छौँ होइन, धेरैले आशा गरेका छन्, अब अहिलेसम्म पनि उनीहरूको राम्रै देखिरहेछ पर्फर्मेन्सहरू। बालेन, गोपी हमाल, हर्क साम्पाङ यी तीनमध्ये एकजना नेपालको प्रधानमन्त्री हुने अवस्था आएमा चाहिँ सरले को चाहिँ उत्कृष्ट देख्नुहुन्छ?
अहिले त एकदमै हेर्नै बाँकी छ। अहिले त हामीले के भन्छ इच्छा गरेर हुँदैन, पर्फर्मेन्स हेर्नु पऱ्यो नि।
त्यही पनि यिनीहरूलाई त हामीले अलि अगाडिदेखि चिनिरहेको हो।
पर्फर्मेन्स त अहिले पर्फर्मेन्स मैले 3-4 वर्षको पर्फर्मेन्स हेरेपछि म भन्न सक्छु। अहिले भन्नु बेकार छ कि, किनभने त्यो कुनै भविष्यमा गएर हुँदैन, ज्योतिषीले त भन्दैन, हामीले भन्ने पनि पर्फर्मेन्स आधारमा हेर्ने हो। तर इन्डिकेसन के भने यिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गर्दै गयो भने होइन, यिनीहरू चाहिँ भविष्यको प्रधानमन्त्री हुने सम्भावना त भएको। अरू पनि कुनै अरू अरू ठुल्ठुलो देशमा हेर्नुभयो भने, विकसित देशहरूमा हेर्नुभयो भने त्यो क्यापिटल सिटीको मेयर हुन्छ नि, त्यो भविष्यको प्रधानमन्त्री क्यान्डिडेट के अरे राष्ट्रपतिको मेयर क्यान्डिडेट भएर भएका पनि छन् क्या धेरै ठाउँमा।
हजुर।
त्यो एकदमै नजिक हुन्छ, किनभने सबैभन्दा कम्प्लेक्स चाहिँ नि महानगर भनेर हुँदैन, त्यो चाहिँ नि राजधानीको हुन्छ नि, राजधानीको मेयर चाहिँ नि लगभग लगभग प्रधानमन्त्री पछिकै मान्छे हो कि।
त्यही त, बालेन, हर्क र गोपीहरू चाहिँ एकजुट हुने सम्भावना कतिको देखाउनुहुन्छ सरले?
एकजुट अहिले पऱ्यो भने दलको रूपमा भएन, कमसेकम वैचारिक हिसाबले देश परिवर्तन गर्ने एजेन्डामा एकजुट हुनसक्छ, एकजुट छन् पनि होला होइन।
तर एउटा दल खोलेर एकजुट हुने सम्भावना देख्नुहुन्न
परेन अहिले दल किन खोल्ने? अहिले तपाईँलाई स्थानीय चुनावमा दल चाहिँदै चाहिँदैन भनेर हामी भनिरहेछौँ। स्थानीय चुनावमा दल राष्ट्रिय राजनीतिमा आउँदा त गरे पनि केही आपत्ति छैन, किन मान्छेले प्रमाणित भइसक्छ।
राष्ट्रिय राजनीतिको लागि त। हजुर हजुर
4-5 वर्षमा हामीले देखिसक्छौँ यिनीहरूमा कति पानीमा रहेछ यिनीहरू होइन, तागत कति रहेछ देखिहालिन्छ।
हजुर हजुर।
देखिसकेपछि उनीहरूको क्षमताले प्रयोग गरे, ज्ञान प्रयोग गरे, तर माहौल ठिक भएन, अब अरूले सहयोग गरेन, अरू कारणले भएन भन्ने जनताले बुझ्यो भने अनि त्यो अरू कारण सच्याउन त मेयरले सक्दैन होइन, अरू कारण सच्याउन त फेरि अर्को राष्ट्रिय राजनीति आउनु पर्यो।
र भविष्यमा यी तीनमध्ये कुनै एक देशको प्रधानमन्त्रीसम्म हुन सक्ने चाहिँ देख्नुहुन्छ सम्भावना?
मैले अहिले एकदमै देख्छु नि, किन नदेख्नु। अब यसमा चाहिँ जसरी जनताले पत्ताएको मेन कुरा के पनि राजनीति भनेको कस्तो रहेछ भने आफू मात्रै क्षमता भएर हुँदैन, जनताले पनि पत्ताएन भने त्यो काम नलाग्ने हुन्छ।
हजुर हजुर हजुर। लामिछाने, रवि लामिछाने त्यो दौडमा छन्।
रवि लामिछानेको अब कसम मान्छेले चाहना गरेको त देखिएको हो। 1-2 वर्ष यता चाहिँ जसरी गरिब होइन दुखी पीडितहरूको नि पक्षमा राजनीति के अरे पत्रकारिता गरिरहेको छ, यसमा कुनै प्रश्नै छैन।
हजुर
यसमा त उसलाई ऊ व्यक्ति गरिब जनताको दुखी पीडितहरूको विदेशमा भएर अल्पत्र परेकाहरूको होइन यसको पक्षमा बोलिरहेको पात्र हो नि त।
हजुर
यसलाई यो पात्रमा कुनै प्रश्नै छैन।
हजुर हजुर
अब राजनीतिमा के हुन्छ भन्न सकिन्न नि। राजनीति प्रवेश गरिसकेपछि यो फेरि त्यो ठुलो घेरामा जान्छ नि त, त्यो ओपन एन्ड भएर आउँछ। हिजो चाहिँ एउटा क्लोज हो, पत्रकारिता भन्नुहोस्, इन्जिनियरिङ भन्नु, कर्मचारी भन्नुहोस्, यो घेरा हो, कलाकारिता भन्नुहोस्, तर त्यो राजनीतिमा जाँदा घेरा तोड्छ कि त्यो त्यसमा कसरी व्यवहार गर्छ भन्ने थाहा हुँदैन। त्यस कारण हेर्नुपर्छ कि भनेको थियो। अहिले अझै पनि तपाईँहरूलाई जुन पटक पटक नाम लिइरहनुपर्छ, क्यान्डिडेट उठ्छ कि उठ्दैन थाहा छैन, उठ्छन् भने कहाँबाट उठ्छन्, उसका अरू क्यान्डिडेट एउटा उठेर त भएन, एउटा जितेर त भएन, अरू कस्ता कस्ता मान्छे उठ्छन्, कस्ता कस्ता मान्छेले कहाँ कहाँ मेहनत गर्छ, त्यो सबै हेरिसकेपछि हामीले अवलोकन गर्दै, अब्जर्भेसन गर्दै, एक्जामिनेसन गर्दै हेर्दै हेर्दै गएपछि त फेरि हामी त ओपिनियन मेकर, म आफै त राजनीति गर्दै गर्दैन होइन।
हजुर।
मतलब सरको कुनै क्षेत्रबाट उम्मेदवार दिने सोच छैन, राजनीतिमा नआउने प्रश्न
तर ओपन छैन, छैन, मलाई छैन, मलाई छैन, होइन। सक्रिय राजनीति यो पनि राजनीति नै हो होइन, सक्रिय पदीय राजनीति, सक्रिय राजनीति मेरो इच्छा छैन,
होइन, मतलब सक्रिय राजनीतिमा चुनावमा उठेर नआउने। कुनै देशको राजदूत भयो भने चाहिँ जानुहुन्छ?
होइन, छैन। त्यो त मैले पहिल्यैदेखि छोडिसकेको होइन, होइन।
छैन। कतिले चाहिँ त्यो फेसबुकमा कमेन्टहरूले चाहिँ भीम उपाध्यायले चाहिँ राजदूतको लागि यस्तो गर्यो यस्तो गर्यो।
मलाई त्यो इच्छा भएन। त्यसमा मैले के, मेरो योगदान यहाँ बसेर घरमा बसेर बढी छ कि यो राजदूत भएर कुनै पदमा गएर भन्दा म घरै बसी बसी योगदान बढी छ।
हजुर हजुर,
मलाई थाहा छ कि मेरो आवश्यकता
ठिक छ। भीम उपाध्याय चाहिँ फलाना देशको राजदूत भइदिनु पऱ्यो भने कतिवटा अफर आयो भने जाने कि नजाने त?
होइन। त्यो मलाई त्यो अफर आउँदा पनि आउँदैन, काल्पनिक कुरा, मेरो इच्छा पनि छैन होइन।
ओके, ठिकै।
इच्छा पनि नभएको काल्पनिक कुरा भन्दा पनि नभनेको म त 5 वर्ष 6 वर्षदेखि बसिरहेको छु होइन। मान्छे हुने मान्छे त तपाईँको चाहिँ त्यो रिटायर नहुँदा नहुँदा नियुक्ति लिएर बसेका देख्नुहुन्न सबै, त्यस्तो हुँदैन, त्यो बाटो जाँदैन, त्यस्तो नजाने बाटो। फेरि त्यो बारेमा कुरा पनि कसैसित भएको छैन, कसैले चाहना गरेका छन् होइन, भइ गरे हुन्थ्यो अहिले आयो
मतलब राजनीतिक नेतृत्वसँग त्यस्तो पहुँचहरू सम्बन्धहरू छ कि छैन सर?
छ छ, सबै राम्रो सौहार्दपूर्ण छ, स्वार्थको सम्बन्ध छैन।
छ। ए,
मेरो सम्बन्ध स्वार्थ, नेताहरूको मसितको सम्बन्ध स्वार्थ होला, मेरो सम्बन्ध नेताहरूसित कसैसित पनि स्वार्थ सम्बन्ध कुनै पनि मान्छे।
अब अर्को कुरा चाहिँ के भने गाँजा खेतीमा चाहिँ अब नेपाललाई समृद्ध बनाउनको लागि चाहिँ गाँजा खेती गर्नुपर्छ, गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने कुरा चाहिँ सरको भनाइ हो। अनि मैले यसो तथ्याङ्क पनि हेरेको थिएँ विकसित देशहरूको, केही देशहरूको। अहिलेसम्म मैले कुनै पनि देशको अर्थतन्त्र चाहिँ गाँजाले गर्दा चाहिँ माथि गएको, त्यो देशको अर्थतन्त्र बलियो भएको चाहिँ देखिनँ। सरलाई थाहा छ कुनै देशको अर्थतन्त्र चाहिँ गाँजाले बलियो बनायो?
धेरै धेरै छ। अहिले तपाईँ के बुझ्नु भने कति भयो त गाँजा खुला हुन थालेको? 2 वर्ष पनि भएको छ कतिपय देशमा।
हजुर
अब सबभन्दा पहिला चाहिँ खोलेको भनेको उरुग्वे हो।
हजुर।
उरुग्वेलाई हेर्नुहोस्, उहाँ क्राइमै घटिसक्यो, उसको स्मग्लिङ घटिसक्यो।
त्यो देशको जिडिपीमा चाहिँ कति प्रतिशत योगदान छ गाँजाको?
त्यो त अब कति ल्यान्ड छ, कति इकोनोमी, तर के भन्छ यो हाई भ्यालु हो कि धेरै मूल्यवान चिज हो, एक्सपोर्ट गर्ने चिजहरू हो।
हजुर हजुर
यो भित्र खाएर भन्ने होइन, यो त एक्सपोर्ट गर्ने चिज हो। कतिले चाहिँ ठुला ठुला जाने तपाईँको चिनले यो संसारभरि सबभन्दा धेरै एक्सपोर्ट गर्छ होइन गाँजाको
हजुर। उसले चाहिँ कस्तो गर्छ? उसले त्यसलाई औषधि बनाएर बिक्री वितरण गर्छ कि?
सबै लुगा बनाउँछ, औषधि बनाउँछ, तेल बनाउँछ, सबै चिज बनाउँछ। यो त गाँजाको यस्तो चिज हो, वनस्पति हो जसको चाहिँ कुनै पनि चिज खेर जाँदैन होइन। तपाईँ के बनाउन चाहनुहुन्छ गाँजा?
सबै देशले गाँजा खेती नै गर्यो भने किन्ने कसले, बेच्ने कसले?
होइन, तपाईँले सबै देशले खान्छ खाँदैन? खाना खान्छ।
खान्छ,
गाँजाको चाहिँ तेल खानु मिल्यो कि मिलेन सर?
मिल्यो।
तपाईँले खानु भएको छ कहाँको तेल किनेर? रुमानी तपाईँ अहिले काठमाडौँको तेल खानुहुन्छ नि, त युक्रेन र रसियाको तेल खानुहुन्छ, तोरीको तेल।
हजुर,
अनि तपाईँ संसारभरि तेल खान्छ नि त, कोही ककोनटको तेल खान्छ, कोही सोयाबिनको खान्छ, कोही मेसको मकैको खान्छ, कसै चाहिँ अर्को खान्छ होइन। त्यस्तै तपाईँले सबैले लुगा लगाउँछ कि लाउँदैन?
लाउँछ।
गाँजाबाट सबभन्दा हेल्दी लुगा बन्ने वस्तु नै गाँजा हो। तपाईँले लुगा लगाउने गाँजा लुगा लगाउनुहोस् न त गाँजाको होइन। तपाईँ गाँजाको तपाईँको काठ बन्छ, गाँजाको तपाईँको जुत्ता बन्छ, गाँजाको तपाईँको अन्डर गार्मेन्ट सबै बन्छ होइन। के बन्दैन? घर बन्छ, हेलिकप्टर बन्छ।
के कारणले चाहिँ गाँजालाई चाहिँ खुला गर्न नेपाल सरकारले मानिरहेको छैन अथवा डराइरहेछ अथवा के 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 उद्देश्य, के स्वार्थ होला?
यो चाहिँ के भने पहिला त यसलाई गाँजाको अर्थतन्त्रमा के भइदियो भने अमेरिका लगायत युएन सबैले यसलाई कडा प्रतिबन्ध गरिदियो। नेपाल जस्तो देशले त होइन, योभन्दा बलियो बलियो देशले पनि त्यसलाई समर्थन चीन लगायत सबै।
हजुर हजुर
अब कतिपयको देशको इतिहास होला गाँजाले एकदमै बिगारिदिएको इतिहास पनि होला होइन।
हजुर।
यो सबै कुरा अमेरिकाले पनि सोच्यो कि हामीलाई धेरै बिगार्यो, तर यसको पछाडि के भने उनीहरूले यसलाई बन्द गर्दा पनि जबरजस्ती यसको वैज्ञानिक आधार बिना नै बन्द गरेको कि अब राजनीतिक निर्णय हो कि हो। अब अहिले आए बिस्तारै के भने यसको वैज्ञानिक रिसर्चहरू भयो, अन्डरग्राउन्ड रिसर्चहरू भयो, प्रतिबन्धित हुँदा हुँदा पनि रिसर्चहरू भयो। रिसर्चले के देखायो भने यसमा केही कुरा चाहिँ नि खराब चिज छैन, यसले लगाउने भनेको तपाईँले एउटा मात्रै तत्त्व छ, त्यो तत्त्व चाहिँ टिएचसी हो जसले तपाईँलाई लट्ठ्याउँछ। लट्ठ्याउने कुरा पनि औषधि हो नि त। तपाईँले जुन जुन हस्पिटलमा होइन, यो गाँजाको कुलत भनेको कस्तो भने गाँजा प्रतिबन्धित भएर खुला गरिदिनु भयो भने तपाईँले खुला रक्सी खुला छ कि छैन?
तर कतिपय युवाहरू चाहिँ कुलतमा नि फसिरहेछन् गाँजाको कारणले। खुला छ, म छैन, अरू त थुप्रै छन्।
तपाईँ कुलतमा हुनुहुन्छ कति? अनि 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 त्यसलाई किन प्रतिबन्धित नगरेको?
बजारमा बाटो बाटोमा लडिरहेको देखिन्छ।
यो मलाई प्रश्न हुन्छ। चुरोट चाहिँ नि बजारमा पाइन्छ, म त खाँदिनँ, म त रक्सी खाँदिनँ।
हजुर हजुर हजुर।
मलाई तपाईँले कसैले कुरा खाने कि नखाने उसको व्यक्तिगत कुरा भयो होइन। अब कुलतमा लाग्ने नलाग्नेको त्यो वस्तुको कुरा होइन, व्यक्तिको कुरा हो नि त। यो मान्छेको समस्या, यो मान्छे बाहेक सबै प्राणी त ले त केही त खाएर हिँडेको छैन, नचाहिने चाहिँ मान्छेलाई बुद्धि दिएको, दिमाग दिएको, यत्रो 15-15 20-20 वर्ष एजुकेसन हुन्छ, बाबुआमाले सिकाउँछ, हरेक स्टेप स्टेपमा सिकाउँदाखेरि ऊ अन्तमा गएर कुलतमा लाग्छ भने सिकायो के त?
तपाईँको एजुकेसन सिस्टम, परवरिश सिस्टम तपाईँको प्रणालीगत रूपमा तपाईँ कुलत र बदमास र क्राइम गर्नेमा लगेर गएपछि तपाईँ विभिन्न किसिमको क्राइम भइरहेको छ।
सरको मैले
अहिले तपाईँको नेपाल थाहा छ, नेपालबाट गाँजा त निर्यात हुन्छ, नेपालमा गाँजा आयात हुन्छ, यहाँ के के आयात हुन्छ, कोकिन आयात हुन्छ, हिरोइन आयात, यो जहाँ बन्दै बन्दैन। तपाईँको यहाँ ड्रग्सहरू जुन औषधि पसलको सारा ड्रग तपाईँ खाएको देख्नुहुन्छ नि, सबै ड्रग्सहरू डाक्टरले प्रिस्क्रिप्सन गर्ने ड्रगहरू तपाईँ यहाँ यसरी आउँछ कि तपाईँले चाहिँ प्रेसक्रिप्सन नगरेको मेडिकल सपले पनि दिन्छ तपाईँलाई।
त्यो त अवैध हो। के अरे गाँजा खाने मान्छे चाहिँ कुल हुन्छ होइन, हिंसा गर्दैन त्यसले, एकदम हिंसा भन्दा नि अब कुल हुन्छ भनेर सरले स्ट्याटस लेखिरहनुहुन्छ बेला बेलामा। अनि बेला बेलामा सरको स्ट्याटस पाइन्छ आज यति सोत्तर पारे उति सोत्तर पारे भनेर। तपाईँ चाहिँ कुल हुनुहुन्न?
म कुल छु नि। यो दुईवटा कुरा। अब तपाईँको बिहेभियर हेर्दा एउटा हुन्छ, त्यो वास्तव मान्छे के हुन्छ भने एउटा मान्छे हुन्छ, एउटा मान्छे हुन्छ
मतलब मैले जोड्न खोजेको कुरा चाहिँ सरले चाहिँ कहिलेकाहीँ गाँजा तान्नुहुन्छ कि तान्नुहुन्न भनेर त्यो कुरालाई चाहिँ जोड्न खोजेको।
छैन छैन, त्यो त मेरो म चुरोट सुरोट केही खाँदै रक्सी खाँदै खाँदै होइन, किन खानु पऱ्यो?
राम्रो कुरा किन नखाने त सरले? राम्रो कुरा हो भने।
राम्रो कुरा भनेको तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई के भएछ र के खाने, तपाईँलाई मन परेको चिज खाने त हो नि। तपाईँले भात दाल तरकारी राम्रो त कति छ कति छ सबै चिज खाएर हिँड्ने हो त। तपाईँलाई जे तपाईँको खाने छ, जो खानेको फुडको मेनुमा छ, जे तपाईँलाई ठिक लाग्छ, जे तपाईँलाई रुचि हुन्छ त्यो चिज खानुहुन्छ, अरू त खानुहुन्न। कुनै पनि प्राणीले खान्न।
हजुर
तपाईँ गाईबस्तुलाई दिनुहोस्, त्यहाँ धेरै किसिमको गाँजादेखि सबैको घाँसपात दिनुहोस्, त्यो गाँजा खाँदैन, अरू खान्छ नि त। त्यो मान्छे त गाँजै खान किन हिँडेको, मान्छे किन गाँजै खोज्दै हिँडेको हो? तपाईँ यहाँ गाईबस्तुले खोज्नु पर्ने नि त। यो कुरा के भने तपाईँको विवेकै ह्याक छ के, विवेक ह्याक भएर बसिरहेको छ तपाईँको, त्यहाँ विवेक एजुकेसन ह्याक छ। यो कारणले तपाईँले भन्नु अब किन खाने? तपाईँलाई बिरामी भयो भने तपाईँलाई कस्तो कस्तो औषधि, क्यान्सर तपाईँलाई भयो देख्नुभयो होला होइन, तपाईँको घरमै भएको कस्तो कस्तो खतरनाक औषधि खुवाउँछ, त्यो तपाईँ हेल्दी सेलले मारिदिएको।
हजुर,
तपाईँले त्यो डिजिज क्यान्सर सेललाई मार्छु भन्दाखेरि गर्ने के भने त्यसले हेल्दी सेललाई किन खाएको त थाहा पाए, हेल्दी सेल मार्छ भने थाहा पाए किन खाएको भने मर्दा ज्ञानै गर्दा। तपाईँलाई औषधि रूपमा दिन्छ भने तपाईँ जे पनि खानु पऱ्यो। तपाईँलाई सन्चो छैन, निद्रा पर्दैन, क्यान्सर छ, एड्स छ भने तपाईँलाई गाँजा औषधि दिन्छ नि। यो देशमा पो गाँजा अवैध गरिदिएको हुनाले कसैले कामै गरेन होइन भने बाहिर विदेशमा जाँदा तपाईँको औषधिको लागि गाँजा बेच्छ, करिब करिब 50 देशमा बेच्छ औषधिको लागि। ती देशमा सबै तपाईँलाई औषधि, तपाईँलाई डक्टरको गर्नु भन्छ, तपाईँ प्रेसक्रिप्सन दिन्छ औषधि त भारतमै दिन्छ।
प्रेसक्रिप्सन दिन्छ डक्टरले। हजुर,
त्यस कारण तपाईँ के बुझ्नुहोस् भने तपाईँलाई सन्चो भएको छैन भने, कुनै बिरामी छ भने, त्यो असाध्यै बिरामी छ जुन तपाईँको सिस्टमले बिरामी बनाइरहेको छ भने तपाईँलाई गाँजा बाहेक अर्को औषधि छैन अहिले। त्यस कारण तपाईँको भन्दा एक दिन यहाँ वैध भएको दिन तपाईँले गाँजा बाहेकको अरू औषधि बजारमा माग्नै छोड्न थाल्न बेर लाग्दैन, किन सारा औषधि कम्पनी व्यापारीहरू सबैले गाँजाको औषधि पसल खोल्नुपर्ने स्थिति छ।
भनेपछि गाँजा चाहिँ नेपाली अर्थतन्त्रको मेरुदण्ड हुन सक्छ भनेर
एकदम नेपाली अर्थतन्त्र हाम्रो यहाँ त गाँजाले चलाएको हो नि। पहिला तपाईँले जति बेलासम्म गाँजा बेच्थ्यो हेर्नु होला रोगहरू के थियो यहाँ, गाँजा अवैध भएपछि के के रोग बढ्यो। युरोप पनि त्यही हो, अमेरिका पनि त्यही हो। अमेरिकामा तपाईँको 1900 सनभन्दा अगाडि अनिवार्य थियो तपाईँको गाँजा लगानी के खेती गर्न, गाँजाबाट धेरै वस्तुहरू उत्पादन हुन्थ्यो, त्यो खेती गर्न अनिवार्य थियो। र तपाईँले कर तिर्ने बेलामा गाँजाको किलोको किलो गाँजा लगेर क्विन्टलको क्विन्टल गाँजा दिएर करको रूपमा पैसा होइन कि गाँजा तिरे पनि हुन्थ्यो।
एउटा रमाइलो कमेन्ट दिएको थिएँ मैले कतै। अनि भीम सरले चाहिँ फलान ठाउँको हरियाली भनेर गाँजाको चाहिँ फोटोहरू पोस्ट गर्नुहुन्छ, भोलिपल्ट पुलिस त्यही पुग्छ, गाँजा फडानी गरिदिन्छ भनेर। अनि भीम सर चाहिँ गाँजा अभियन्ता होइन कि गाँजा पुलिसलाई गाँजा बारी देखाउनु चाहिँ सुराकी हो कि भनेर चाहिँ रमाइलो कमेन्ट दिएको थिएँ कतै।
त्यस्तो भन्न सक्छ, पुलिसले नदेखेको होइन, पुलिसलाई त्यहीँ टोल टोलमा पुलिस छ नि, पुलिसले नदेखाएको छ उसलाई तपाईँले उसलाई उसले चाहिँ ए तपाईँले किन यो गाँजा छ गर्नु भएन भने त गर्न जान्छ नि त। किन एउटा इन्स्ट्रक्सन के हुन्छ भने गाँजालाई नेपालमा अवैध बनाएको छ नि त होइन, लागु पदार्थै बनाएको छ। तर एउटा कुरा ख्याल के गर्नुहोस् भने गाँजालाई लागु पदार्थ होइन, यो चाहिँ औषधीय गुणको वनस्पति भनेर युएनमा पास गराउने निर्णायक एक मतले पास भएको छ, एक मतान्तरले, एक मतको मतान्तरले पास भएको, त्यो नेपाली भोट हालेर।
ए
27 र 26 देश, 26 देशले यसलाई वैध गर्नु हुँदैन भन्ने, 27 देशले वैध गर्नु हो, नेपालले 27 देश हो जुन हालेको, यदि त्यसले वैध गर्नु हुँदैन भने हालेको यो अहिले पास नहुने। अहिले विश्वमा तपाईँ यही हेर्दा हेर्दा चाहिँ नि त्यो युएनले गरिसकेपछि धेरै देशलाई खुला गर्न पाइयो। अब तपाईँले कानुन बनाएर वैध गर्न पाइन्छ भनेर त्यो आएको हो कि आफैले सही गरेर आएको
भनेपछि नेपालले कानुन बनाएर त्यो गाँजा खेतीलाई अथवा गाँजाको औषधिहरू उत्पादन गर्नलाई वैध गर्यो भने अब शक्ति राष्ट्रहरूले जस्तै अमेरिका, युरोप लगायतले त्यसमा प्रतिक्रिया जनाउने
होइन। त्यो शक्ति राष्ट्र अमेरिकाले पनि त्यहाँ सही गरे हो नि त,
त्यो सम्भावना छैन। उसले चाहिँ रियाक्ट गर्ने यो हुँदैन भनेर दबाब दिने
गर्दैन। तपाईँ व्यापारमा तपाईँले त त्यसले चाहिँ नि विभिन्न किसिमको समस्या पार्न त सक्छ नि। व्यापारमा तपाईँको सामान म किन्दिनँ, नेपालको सामानमा
त्यो अलग कुरा। त तिमीले गाँजालाई वैध, किनभने नेपालमा शक्ति राष्ट्रहरूको हस्तक्षेप त
सक्दैन सर, त्यो त युएनले छोडिसक्यो। तपाईँले कानुन बनाएर गर्नुहोस् भनेर त युएनले त्यहाँ पनि अमेरिकाले पनि भोट हालेको त हो नि।
अमेरिका भारतले पनि भोट हालेको कि तपाईँ के कसले तपाईँ हिजो चिनले भोट हालेन, रसियाले चाहिँ विपक्षमा भोट हाल्यो, जापानले विपक्षमा भोट हाल्यो, पाकिस्तानले विपक्षमा भोट हाल्यो। तर पाकिस्तानले विपक्षमा भोट हाल्यो, त्यहाँ त गाँजा त फेरि कानुन बनाएर गाँजा त त्यहाँ वैध गर्यो नि त पाकिस्तानले, फेरि आफू त्यहाँ विपक्षमा हाल्यो। यहाँ आएर सबै त्योभन्दा अगाडि युएनले नखोल्दाभन्दा अगाडि पनि क्यानाडाले गरिसकेको थियो, अमेरिकाको चाहिँ नि ती 20वटा राज्यले पहिले गरिसकेको थियो। अमेरिका त राज्य र सङ्घीय दुईवटा छ नि त होइन, हामी जस्तै।
हजुर हजुर,
अब यहाँ त राज्यले गर्न सक्दैन, सङ्घीय तरिका सङ्घीयको कानुनभन्दा बाहिर गएर यहाँको राज्य गर्न सक्दैन। अमेरिकामा त्यस्तो छैन, अमेरिकामा राज्यलाई गर्ने अधिकार संविधानले दिएछ
सबै अधिकार चाहिँ सङ्घलाई दिएको छ त्यहाँ।
होइन, सबै राज्यलाई दिएछ कि धेरै अधिकार राज्यलाई दिएछ, केही अधिकार सङ्घलाई दिएछ।
हजुर हजुर।
तब यही गाँजा पनि सङ्घले चाहिँ अवैध राखेको छ, राज्यमा 40वटा राज्यले वैध गरिसक्यो, 18वटा राज्यमा पसलमा गएर किनेर खान पाइन्छ, अरू यहाँ चुरोट खाए जस्तै, रक्सी खाए जस्तै।
ए सङ्घले त अब देशको अर्थतन्त्रको बारेमा।
अनि तपाईँले भन्नुभयो नि यो अब पुलिसले के हो, पुलिस के हो त्यो नजिक देखेँ, जुन पुलिसले तपाईँ फाँडेको देख्नु भएको छ नि, यो हजारमा एक होइन, सम्भवै छैन फाँडेर।
हजुर हजुर।
कहाँ कहाँ तपाईँ दुबो फाँडेर हिँड्नुहुन्छ, कहाँ कहाँ लामखुट्टे मार्दै हिँड्नुहुन्छ, झिँगो मारेर साथै छ लामखुट्टे, यो यस्तो छ कि यति छ कि यो लगभग तपाईँले अहिले चाहिँ अरू खेतीपाती नगरेको हुनाले नेचुरल्ली पनि गाँजा उत्पादन उम्रिरहेको छ गाउँ गाउँमा सबैतिर।
नेपालमा राजतन्त्र फर्किने सम्भावना कतिको देख्नुहुन्छ? एउटा प्रश्न गरेँ,
मैले राजतन्त्र संविधान फर्किँदैन, राज संस्था हुनसक्छ।
फर्किँदैन।
किन नेपाली जनताले के हेऱ्यो भने त्यो एउटा चाहिँ नि हामी चाहिँ परम्परागत यताउता राजा भन्ने चिज बिर्सिन चाहिँ सकेको छैन।
जस
गणतन्त्र आफ्नो ठाउँमा छ, अधिकार प्रधानमन्त्री राष्ट्रपति जो जसलाई दिने भए पनि राज संस्था भन्ने चिज चाहिँ नि एउटा सम्मानित एकदम यो राजनीति भन्दा नि माथि भइदियो हुन्थ्यो भन्ने भावना चाहिँ नि बिस्तारै बिस्तारै आइरहेको पनि म देख्छु होइन। हाम्रो जेनेरेसन होला नहोला, तर अन्ततगत बेला जस्तो संस्था जसले चाहिँ गणतन्त्र ल्याएर राजालाई काटेर फालेको, कहाँ कहाँबाट कुन कुनमा टाएर कुन देशमा गएर फेरि खोजेर ल्याएर कुन गाउँमा गएर फेरि तिनीहरूको धेरै परको नाता पनि नपर्ने लिएर आएर राजा बनाएर त्यो राजतन्त्र चलिरहेको छ।
ज्ञानेन्द्र फेरि राजा हुने सम्भावना कतिको
ज्ञानेन्द्र म त्यति सम्भावना देख्दिनँ, उसको चाहना पनि छैन, 75 छ त्यो आउन सक्छ, हृदयेन्द्रको पालासम्म
कसको छ त? हृदयेन्द्रको अथवा हृदयेन्द्र राजा हुन सक्छन्? हृदयेन्द्र सक्छन्?
सक्छ सक्छ सक्छ। किनभने कारण के भन्छ त्यतिखेर सबै त राजा र जनता भन्नेको बिचमा खास भिन्नता पनि हुन छोड्छ कि तपाईँलाई एउटा सम्मानको लागि एउटा तपाईँ भगवान् मान्नुहुन्छ, पशुपति मान्नुहुन्छ, त्यस्तै एउटा राजा मान्यो नि त के भयो त भने तपाईँ कैयौँ देशहरूमा राजा मान्ने देशहरूले पनि उसले गुरुहरू धर्मगुरुहरू छन्, राजपुरोहितहरूको राजा झुक्छ कि तल खुट्टा ढोक्छ होइन, त्यसैको सबभन्दा बढी चल्छ।
हजुर हजुर।
केही पऱ्यो भने राजालाई केही पऱ्यो भने सबै कुरा पुगेपछि राजगुरुहरूसित गएर आशीर्वाद लिएर आउने चलन छ कि। त्यो भएपछि अब राजाले त्यो राजनीतिभन्दा माथि छ नि धर्मगुरुहरू, त्यस्तै पनि हुन सक्छ, गऱ्यो भने राम्रो हुन्छ भन्ने लाग्यो भने फेरि के भने संविधानको कुरा भयो, संविधान सबै मिलेर संशोधन अहिले पनि हुन्छ। तर अहिले यही जसले चाहिँ राजा फाले गणतन्त्र ल्याए यिनीहरूले गर्दैन, यी 10-12 वर्षमा यिनीहरू सकिन्छन्, सकेपछि जुन अर्को जेनेरेसन त्यसलाई हिजो जस्तो त्यस्तो अट्याचमेन्ट हुँदैन कि ए मैले फालेको मैले गरेको जुन जसरी आफूले गरेको जस्तो लाग्छ नि, जस्तो ज्ञानेन्द्र पनि लाग्ला उसलाई, यी दलहरूलाई पनि लाग्ला, यिनीहरू त अलिअलि भिडेका हुन्, आउने चाहिँ ज्ञानेन्द्रको पनि रहन्न, यी दलका मान्छे पनि रहन्न, तल तलको भएपछि तिनीहरूलाई फेरि हिजोको तुसहरू त्यो धेरै बाँकी रहेको हुँदैन, उसलाई चाहिँ सहज रूपमा गर्न पनि सक्छ।
अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। एउटा अन्तिम प्रश्न सरलाई, ओली, प्रचण्ड र देउवा आउने संसदीय चुनावमा यी तीनमध्ये जित्नै पर्ने एक नेता कुन? ओली, प्रचण्ड र देउवा मध्ये
मलाई चाहिँ नि जित्नै पर्ने भने अर्को प्रश्न म अर्को भन्छु, चुनाव लड्यो भने शेरबहादुर बाहेक अरू हार्छन् कि भन्ने मलाई लागिरहेको छ।
हार्छ होइन, मतलब जित्नै पर्ने एकजना नेता मैले छान्नु भयो सर भन्ने।
यिनीहरू त यो तिनटै नजित्दै हुन्छ भन्ने हो,
ओली, प्रचण्ड, देउवा तिनजना।
किनभने यो बुढाबुढीहरू भयो कि यिनीहरूलाई मैले मेरो आफ्नो प्रिन्सिपल के छ भने युवा हुनु पर्यो।
माधव नेपाल,
अझ मैले हिजो अस्ति लेखेँ 60भन्दा माथिले त्यो भोटै नहाल्ने,
गगन थापामा प्रधानमन्त्री हुन्छु भनिरहेछन्, हुन सक्छन्?
त्यो त सक्यो। दलको त दलले आएर दलले बहुमत ल्यायो अथवा चाहिँ ठुलो दल बन्यो भने अब सभापतिले प्रस्ताव गर्यो, संसदीय दलले प्रस्ताव गर्यो भने जो पनि हुनसक्छ भने गगन हुन नसक्ने कुरा छ।
उनी योग्य हुन् प्रधानमन्त्रीको लागि,
ठिक छ, युवाहरूबाट मध्ये त देखिन्छ उनै राम्रो।
उनको पर्फर्मेन्स राम्रो छ त्यस।
मलाई लाग्छ त्यो उहाँ अरूहरूको तुलनामा अब सबै कुरा होइन कि जे होस् युवाहरूको प्रिय पनि छन्। अब दल एकछिन
तर पछिल्लो टाइममा चाहिँ हामी अमेरिका गएर माग्छौँ, चाइना गएर माग्छौँ, भारत गएर माग्छौँ भन्ने कुरा चाहिँ एमसिसीको विवादमा फस्यो भने होइन।
यो एउटा कुरा के भने काङ्ग्रेस परे अरू अरू पनि विवादमा छन्, सबै दल विवादमा फसिहाले आखिर पास गराएर छोडे।
तर उनको लोकप्रियतालाई भत्तै घटाइदिएको मान्नुहुन्छ कि मान्नुहुन्न?
एकछिन त्यो एकदमै चर्चा चलेको बेलामा आखिर त्यो दलको हर्ताकर्ता मान्छे भएपछि शेरबहादुरले बोल बोल भनेपछि बोल्नु पनि पर्यो,
भनेपछि त्यो जुन कुरा गगनले बोले संसदमा, त्यो शेरबहादुरको आदेशअनुसार, निर्देशनअनुसार बोले।
नत्र बोल्नै पाइँदैन नि।
कहाँ त्यसरी बोल्छ? त्यो
भनेपछि गगन आफै निर्णय गरेर बोल्न सक्ने मान्छे होइनन् क्षमताका,
बोल्न सक्छ तर स्वीकृत नलिई बोल्न ठिक हुँदैन नि त, डिसिप्लिनमा छ नि त,
मतलब देउवाले जे बोल्नु भन्यो गगनले त्यही बोल्ने हो।
बोल्नै पर्छ। त्यो त तपाईँ संसदमा बोल्ने भनेको त्यत्तिको गरेर हिँड्ने कुरा होइन, तपाईँ महामन्त्री पनि त हो नि,
गगन जस्तो त्यस्तो राजनीतिक व्यक्तित्व होइन, त्यस्तो अब बेग्लै स्थान बनाइसकेका मान्छे देउवाको आदर्श माने देउवाले।
बोलिहाल्यो त। महामन्त्री कसको महामन्त्री? तपाईँ त तपाईँको पार्टी त एउटा डिसिप्लिनमा बस्छ नि, त्यसमा हामी तपाईँ जस्तो स्वतन्त्र कुरा होइन नि। त्यो बोल्ने बेलामा विभिन्न ठाउँमा बोल्ला, तर तपाईँ जहाँ पार्टीको दृष्टिकोणै नभइकन त्यसलाई पार्टीको दृष्टिकोण त एमसिसी पास गर्ने नै हो नि, बहस जसरी गर्नु न, त्यो त बहस गरेको हो। त्यो एउटा प्रभावकारी तरिकाले ग्यारेन्टी दिन्छु केही होइन भनेर कन्भिन्स गर्न खोजेको हो नि त। त्यो कन्भिन्स गर्न खोज्ने आफ्नो आफ्नो शैली हो, अन्यथा के हो भने रिजल्ट के हो त? चाहे माधव भन्नु, प्रचण्ड भन्नु, सबै भन्नु, यो सबै त एमसिसी पास गर्ने नै हो नि। एमसिसी कसले फेल गर्यो? कोहीले त गरेन। ओलीले पनि पास गर्यो, ओलीले नै एमसिसीलाई चाहिँ नि संसदमा लैजानुपर्छ भन्ने प्रधानमन्त्री नै उयो हो। पहिला थिएन, एग्रिमेन्ट गर्दाखेरि प्रचण्ड र शेरबहादुरको सरकार थियो त्यतिखेर, एग्रिमेन्ट गर्दाखेरि संसदमा अनुमोदन गर्ने कुरै थिएन त्यहाँ। एक वर्षपछि संसद अनुमोदन गर्नुपर्छ भनेर एमसिसीले लेख्यो प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले प्रस्ताव ल्याएर अध्यादेश के अरे त्यो बिल लिएर गएर अनुमोदन गर्नलाई पेस गरेको भन्ने ओलीले गरेको त्यो। ओलीले गरेको पनि फेरि यसको मतलब ओलीसित प्रचण्ड थियो, फेरि प्रचण्डले नै गरेको थियो, भित्रैबाट विरोध भइरहेछ भने त्यो सबै कुरा जे जस्तो भए पनि जित पनि पट पनि हाऱ्यो भने पनि मैले जितेको हुनुपर्छ, जित्यो भने मैले जितेको भन्नेमा सबै नेताहरू छ कि।
हजुर
त्यसै यो त मलाई यिनीहरूले के बोल्छन् होइन के गर्छन् हेरेर थाहा हुन्छ कि यी नेताहरूले जित्नु हुँदैन, त्यस कारण स्वतन्त्रले जित्नुपर्छ भने हो नि त।
हजुर।
अब यो तपाईँले अब र को चाहिन्छ भनेर तपाईँले प्रश्न गर्दाखेरि त म त त्यो कुनै पनि चाहिँदैन नि त, यिनीहरू त सबै रिटायर हो, त्यो 60 नागेको सबै रिटायर हो, 65 राखेको त राख्नै हुन्न, 60भन्दा माथि पनि रिटायर हो भन्ने मेरो भनाइ
भनेपछि राजनीतिमा अब 65 कटेका सबै रिटायर्ड हुनुपर्छ, अवकाश लिनुपर्छ भन्ने कुरा।
सबै रिटायर। किनभने तपाईँहरू काम उमेरले पनि बिग्रियो र तपाईँको विगतको प्रोफाइलले पनि ठिक बाटो गएन, यो देश आज सही ठाउँमा छैन भने यसको दोष तपाईँहरू हो नि।
हजुर
तपाईँहरू हट्दाखेरि नयाँ जेनेरेसनले हिजोको तुस्तो बाकेर हिँड्दैन, विरासत त बाकेर बोकेर हिँड्दैन, उसले फ्रेस डिल गर्छ नि, तपाईँहरूको सम्मान गर्छ, तपाईँको कुरा उल्टाउँछ भन्ने सम्मान गर्छ भने उसलाई आफ्नो भविष्य बनाउनु देऊ कि। तपाईँहरूले अर्काको भविष्य बनाउनुतिर बढी भयो, अब तपाईँ अर्काको बुझ चढेर अब आफूले मजाले खाने अनि अर्काको भविष्य बनाएको गफ नहान्नुहोस्, छोडिदिनुहोस् उसको भविष्य उसैलाई बनाउन।
हजुर। भीम सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँहरूसँग राम्रो कुराकानी भयो, आगामी दिनमा फेरि फेरि कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय र आगामी दिनमा हामी फेरि फेरि यस्तै कुराकानी लिएर यहाँहरूमाझ आउनेछौँ। यहाँहरूलाई हाम्रो कुराकानी कस्तो लाग्यो, हाम्रो कमी कमजोरीहरू औँलाइदिनु होला, कमेन्ट गरिदिनु होला। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।